Education partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
This program is marketed by.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो, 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 गोठालो।
बरु तपाईँलाई पो आनन्द छ है दिदी, न छोराछोरीलाई पढाउनु पर्ने न छोराछोरीको चिन्ता। हाई सुखै छ नि दिदीलाई।
त्यो त हो कान्छीमाया, छोराछोरी नहुनुभन्दा त भएकै राम्रो नि।
आजभन्दा भोलिभन्दा ए अब मेरो पनि उमेर ढल्किँदैछ, तेरो पनि बिस्तारै उमेर छिप्पिँदैछ। अनि यसो काखमा खेलाउने लालावाला भान्डा मुन्डुङ चाहिएन भने?
ए, तिम्रो सल्लाह यही हो?
सम्धिनीज्यू, अनि हाम्रो सम्धिज्यू चाहिँ घरमै हुनुहुन्छ?
के को घरमा हुनु नि सम्झिन्ज्यू, एकछिन घरमा बस्दैनन्। यी बुढाले पनि मलाई साह्रै दुःख दिए।
ती करुणा र बिर्दोले त तलको घर छोड्ने भएछन् नि।
ए अँ, मैले थाहा पाइसकेँ।
थाहा पाइस् रे? अनि तैँले त हामीलाई केही पनि सुनाइनस् त।
बिर्दोले त तल घर छोडेर फुलमा घरमा सरेछ नि।
ल हो र, किन छोडेछ नि तलको घर चाहिँ?
किन छोड्नु र, भैरकाबाट धेरै ऋण लागेको रहेछ, त्यो ऋण तिर्न नसकेर छोड्या रहेछन्।
तिमीसँग भएको यो गरगहना बेच्यो भने कति पैसा आउँछ होला?
ए, आज किन परिवर्तन भएका छौ भन्ने कुरो त मैले थाहा पाइहालेँ नि। यो मेरो गहनामा तिमीले आँखा लगाएका? आइन्दा यो मेरो गहनामा आँखा लाउने होइन।
ल करुणा गयौँ ल।
दिदी राम्रोसँग बस्नु है।
हेर त, अब त दादा हजुरले केही गर्छेला, उहाँलाई पनि केही कुराको महसुस होला भनेर त्यत्रो घर छोडेर यहाँसम्म आइयो। केही कुरा महसुस हुनु त कहाँ हो कहाँ, झन् उल्टै फ्रिडम भएको जस्तो गरेर हिँडिसकेको छ। केही गरी पनि मैले यो दादा हजुरलाई सुधार्न नसक्ने भएँ। उता मेरो कारणले गर्दाखेरि भैरे बुवाहरूलाई पनि भारमा परिरह्यो होला, अनि गाउँलेहरूले पनि नराम्रो भन्न थालेको होलान्। मैले कतै गल्ती त गरिनँ यो सब गरेर?
घरमा को छ? एक गिलास पानी लिएर आऊ त। छोरी, अरू कहाँ गएर?
आमा पल्लो घरमा हुनुहुन्छ, दाइ बाहिर निस्किनु भएको छ।
अनि पानी त तैँले लिएर आएकी छस् छोरी, करुणा खै त?
ए, करुणा दिदी त उहाँहरूको घरको सामान सार्ने भनेर जानुभएको छ।
घरको सामान सार्न?
हो बुवा, अब दिदीहरू त तलको घर छोडेर फुलमाया काकीको घरमा सर्ने रे। बिरदोज दाइले त्यही भनेर दिदीलाई लिएर जानुभयो।
छोरी, तँ यो के भन्दैछस्?
हो बा।
बिरदोजहरूले त्यो घर किन छोड्न लागेछन् त?
खै बुवा, त्यो त थाहा भएन। उनीहरूले आफ्नै खुसीले घर छोड्न लागेका रे, तर मलाई लाग्छ आफ्नै खुसीले त तिनीहरूले अवश्य पनि घर छोड्न लागेका होइनन्। त्यो घर सर्नुमा पक्कै पनि अरू केही कारण हुनुपर्छ।
ए बुढा आइपुग्यौ?
अँ आइपुगेँ।
अनि एउटा कुरा थाहा पायो कि थाहा पाएनौ? ती करुणाहरू त घर सरेछन् नि।
अँ भर्खरै छोरीले भनेर थाहा पाएँ।
अँ, करुणा दिदीले दाइलाई त पहिला नै भन्नुभएको रहेछ। अब दाइले भनेअनुसार त करुणा दिदीले वीरध्वज दाइलाई तल लगाउनका लागि नै अर्को घर सर्न लागेको भन्दै हुनुहुन्थ्यो रे।
यसमा पक्कै पनि कि त्यो प्रतापको हात हुनुपर्छ या त वीरध्वजको, किनभने यिनीहरू दुईजनाले मलाई नराम्रो बनाउनको लागि अनेक चाल खेल्न सक्छन्। त्यो मलाई राम्रो थाहा छ। यो पनि यिनीहरूको नयाँ चाल हुनुपर्छ।
ए तिमी पनि किन चिन्ता लिइरहन्छौ कि? अब हामीले तिनीहरूलाई घर छोडेर जाऊ भनेर भने हो र आफै छोडेर गएको त हुन् नि। ए पिर नलिए है धेरै।
हेर बुढी, कुरा पिर र चिन्ताको होइन, मान र प्रतिष्ठाको हो। हामी यहाँ पुग्नुमा त्यो वीरध्वज र करुणाको ठुलो हात छ। अब यसरी करुणा र वीरध्वजले तलको घर छोडेर गएपछि यी गाउँलेले हामीलाई के भन्छन्? हेर, यी भैरेको परिवार कति मतलब हुन्, जसको कारणले त्यहाँ पुगे, आज तिनीहरूलाई घरबाट निकाले भनेर हाम्रो कुरा काट्न थाल्छन् बुढी। ल भन त, यस्ता कुरा ती गाउँलेको दिमागमा पस्यो भने के यो राम्रो सन्देश जान्छ त?
अब राम्रो सन्देश त जाँदैन नि बुढा, तैपनि हामीले तिनीहरूलाई जा भनेका होइनौँ। अनि हाम्रो के नै गल्ती छ र भन त? अनि अर्को कुरा, यो हाम्रो पुर्खाको सम्पत्ति हो, के तिनीहरूले हामीलाई तिनीहरूको सम्पत्ति दिएका हुन् र? जसरी पनि यो सम्पत्ति त हाम्रो रहेछ, हाम्रो हातमा एक न एक दिन त आउने नै थियो। त्यसैले तिमी पिर नगर, गाउँलेहरूले हामीलाई जेसुकै सोचोस् न, के मतलब भयो र? तिमी चिन्ता नगर, यी गाउँलेहरूले हामीलाई त्यस्तै सोच्छन् भने झनै राम्रो
के भन्छ यो?
हो। म ठिक भन्दैछु। यी गाउँलेहरू कम मात्तिएका छन्, तिनीहरूलाई दुःख पर्दा एकै वचनमा हामीले केही नै भनिकन पैसा दियौँ। अहिले हामी पैसा माग्न जाँदा अनेक अनेक बहाना बनाउँछन्। मैले सुनेको अहिले प्रतापले गाउँलेहरूलाई पैसा बाँड्दै हिँडेको छ अरे। त्यसैले यी गाउँलेहरू त्यही प्रतापको पछि लागेको हुनुपर्छ। आज भोलि हाम्रो घरमा पैसा माग्न कोही पनि आउँदैनन्। तिमीले यो कुरालाई विचार गरेका छौ? मलाई त केही पिर छैन है। अब के थाहा, हामीले घर खाली गरिदिन्छौँ भनेर उनीहरूले पैसा बोकेर नि त आउन सक्छन् नि।
बुढी, अहिलेको जमानामा आएर त्यस्तो सोच्नु राम्रो होइन।
के गर्नु, हामीले यिनीहरूलाई जति नै राम्रो सोचे पनि यिनीहरूले हामीलाई कहिले राम्रो सोचेनन्। हामीले जति नै राम्रो कुरा गरे पनि हामीलाई नै नराम्रो सोच्दा रहेछन्। अब भने चाहिँ हामी यसरी चुप लागेर बस्नै हुँदैन। मैले सुनेको त्यो प्रतापले मलाई मुखिया बनाऊ भनेर पैसा दिएर सहयोग गरेको नाटक गर्दै हिँडेको छ अरे। तर त्यो प्रतापले नाटक गरेको हो भन्ने कुरा ती गाउँलेहरूले के बुझ्थे र? अहिले प्रतापले गाउँलेहरूलाई अलिअलि पैसा दिएर किनेको छ। अब भोलि प्रताप मुखिया भइसकेपछि फेरि पहिलाकै शासन दोहोऱ्याउँछ भनेर यी गाउँलेहरूले खै त बुझेका?
त्यही त छोरी, मैले धेरै नै सोचिरहेको छु। म पल्लो गाउँ गएको थिएँ, त्यहाँका मान्छेहरूले पहिलाको काजीहरू त मुखिया बन्दैछन् भनेर सोध्दै थिए मलाई। यदि त्यो प्रताप यो गाउँको मुखिया भयो भने यो गाउँ त पहिलाको भन्दा पनि खत्तम हुनेछ। त्यसैले यो गाउँको मुखिया कि म कि भरत हुनुपर्छ, नत्र भने पहिलाको शासन दोहोरिएर यो गाउँ खत्तम हुनेछ।
हो बुढा, अब भरत आउने बित्तिकै सबै गाउँलेहरूलाई बोलाएर यहाँ सल्लाह गर्नुपर्छ, नत्र हेर हामीले दुःख पाइन्छ नि।
ल, म अलि थाकेर आएको छु, म आराम गर्छु।
ल ल जाऊ।
आमा, त्यो प्रतापले उचालेर नै वीरध्वज दाइहरूले घर सरेको हुनुपर्छ जस्तो लाग्छ मलाई त।
खै के हो के हो?
मलाई त बाको कुरा सुनेर करुणा दिदी पनि कतै वीरध्वज दाई र प्रतापसँग मिलेकी छिन् कि जस्तो पो लाग्न थाल्यो है। नत्र भने वीरध्वजलाई मैले नै घर सर्न लगाएकी हुँ भनेर किन भनिन् त? हुन त यी काजीका सन्तानमाथि आँखा चिम्लेर विश्वास गरिहाल्न पनि खासै ठिक होइन। यिनीहरू जति बेला पनि परिवर्तन हुन सक्छन्।
खै छोरी के हो के हो? अब तेरो दाइ आएपछि नि छलफल गरिहाल्नुपर्छ है।
हो आमा, छलफल त गरिहाल्नुपर्छ।
अब तेरा बाउ पनि बोकाएर आएका होला नि, केही खानेकुरा बनाऊ हिँड।
हुन्छ।
ल हिँड।
चमेली, मेरो कुरा ध्यान दिएर सुन।
के हो भन न।
सुन चमेली, अब जसरी हुन्छ यो गाउँका मान्छेहरूलाई हाम्रो मुठीमा लिनुपर्छ र जति सक्दो छिटो म मुखिया भएर शासन चलाउनु पर्छ। तर यो कुरा छ नि, वीरदोष त म हामी तिनजनामा मात्रै सीमित रहनुपर्छ।
हुन्छ बुढा, अब यो गाउँको नै मुखिनी हुने भएपछि मैले नै तिम्रो लागि केही योगदान त गर्नै पर्यो नि। भन के कुरा हो?
ल चमे, मैले भनेको कुरा बुझिस् नि? ल अहिले त जा, आफ्नो काममा लागिहाल, हामी आफ्नो काममा लाग्यौँ, जाउँ। ल त वीरदोष, हामी छुट्यौँ। म डल्ली मायाकोमा जान्छु, तँ चाहिँ कान्छी मायाकोमा जा।
ल प्रताप, ल त्यसै गरौँ।
ल ल है त, ल यार, ल ल।
काका काकी नमस्ते।
टाढेमा छ। अच्छा, के छ तिम्रो खबर?
मेरो खबर ठिकै छ। अनि हजुरहरूको?
हाम्रो पनि एकदम आनन्द छ भने आएको।
म त हजुरहरूलाई नै भेट्न हजुर घर गइरहेको थिएँ, ठ्याक्कै बाटोमा भेट भयो।
मेरो घर जान लागेको, त्यस्तो के काम थियो र?
काका, बिर्दोज दाईहरू फुलमाया काकी घरमा सरेको थाहा पाउनु होला नि?
ए अँ, थाहा पायौँ नानी, थाहा पायौँ। तिमी त्यहीँ गएर आएकी हो र?
हो, सामान सार्न सघाएर आएकी।
अनि नानी हामीलाई भेट्न हिँडेको रहेछौ, के काम थियो र त्यस्तो?
काकी काका, बिर्दोज दाई अर्को घरमा सर्नु भएको छ, त्यसैले सानो भेटघाट कार्यक्रम राख्नु भएको थियो। सबैलाई खबर गरिदिए है भन्नुभएको थियो। हजुरहरूलाई खबर गर्न आए कि ठ्याक्कै बाटोमा पो भेट भयो।
खै यो काजी खानदानसँग पनि के भेटघाट गर्नु र भने आएको?
काका, अब एउटै गाउँमा बसिसकेपछि जानै पर्यो नि। बिर्दोज प्रताप काजी खानदान भए पनि अब यो गाउँमा टाठा बाठा भनेको नै ती दुइटा हुन्, तपाईँहरूलाई थाहा नै छ।
त्यो त थाहा छ।
त्यही त काका, ल भरे चाहिँ आउनु है।
हुन्छ नानी हुन्छ, हामी आउँछ। ल
काकी, काकालाई लिएर जसरी भए पनि आउनु है।
हुन्छ नानी।
ल गएँ है त म।
ल ल मे ल ल हेर बुढी।
मान्छेमा भाउजू नमस्ते भाउजू।
नमस्ते बाबु।
अनि भाउजू टाढै हिँड्नु हो?
होइन बाबु, त्यहाँ परसम्म अलिकति काम छ, त्यही भएर जान लागेको। अनि बाबु तपाईँ टाढै लाग्नुभयो कि क्या हो?
होइन भाउजू, म त हजुरकै घरसम्म आउन लागेको थिएँ, बाटोमै भेट भयो। अनि भाउजू दाइ कता हुनुहुन्छ?
ए दाइ त आज घरमै हुनुहुन्छ।
ए आज त भनेपछि घरमै हुनुहुँदो रहेछ, नभएदेखि उहाँलाई भेट्नको लागि त अड्डामा मात्रै हो।
अड्डा? होइन, अड्डा भनेको चाहिँ के हो बाबु?
हेत्तेरिका भाउजू, अड्डा भनेको तास खेल्ने ठाउँ हो क्या, कस्तो नबुझ्नु भएको?
बाबु पनि के के भन्नुहुन्छ भन्नुहुन्छ। अँ साँच्ची बाबु, तपाईँ मेरो घर आउँदै हुनुहुँदो रहेछ, केही काम थियो कि?
भाउजू मैले अन्तै घर सरेको कुरा त हजुरले थाहा पाउनु भएको होला। त्यसैको उपलक्ष्यमा भरे मैले एउटा सानो कार्यक्रम राखेको थिएँ, त्यही भएर दाजु भाउजूलाई म त यसो भन्न भनेर आएको थिएँ। भरे बेलुका दाइलाई पनि लिएर आउनु होला, भरे उतै खाना खाने गरी आउनु होला, खाउँला रमाइलो गरौँला।
बाबु खाने गरेर आउने हो र?
हो भाउजू, अब यो गाउँमा जहिले तनावको तनाव, कहिले के कहिले के, त्यसैले यसो बेला बेलामा त रमाइलो पनि गर्नुपर्छ कि। अब त उमेर पनि ढल्किसक्यो कि कसो भाउजू?
त्यो त हो बाबु, अब दानबहादुर के गर्छ, तर म चाहिँ आउँछु।
दाइलाई जसरी पनि लिएर आउनु होला, फेरि दाइलाई लिएर आउनु भएन भने म रिसाउँछु नि।
हुन्छ बाबु हुन्छ, लिएरै आउला।
अब म हजुरलाई नै भेट्न भनेर आएको थिएँ, अब बाटोमै भेट भयो, अब सबै कुरा भने पनि अब म यहीँबाट लाग्छु। ल हस् भाउजू हस्, जसरी पनि आउनु होला फेरि नबिर्सिकन दाइलाई पनि लिएर।
हुन्छ बाबु हुन्छ, हुन्छ हुन्छ।
ल लाग्यो।
खै यो वीरध्वजले नि के के गर्न ला होला, अचम्मै छ।
होइन,
ए दाइ, कहाँ पुगेर आउनुभयो?
म खेततिर गएर आएको। अनि बुवा आइपुग्नु भएको छैन?
बुवा भित्रै हुनुहुन्छ। दाइ सुन्नु न, करुणा दिदीहरू अर्को घरमा सरेको कुरा मैले बुवालाई सुनाएको, बुवाले साह्रै नै चिन्ता लिइराख्नु भएको छ। फेरि पल्ला गाउँतिर पनि यो गाउँको मुखिया त्यो प्रताप बन्छ भन्ने हल्ला फिजिएको छ अरे। दाइ, अब जति सक्दो चाँडो सबै गाउँलेहरूलाई जम्मा गरेर यो गाउँको मुखिया म बन्छु भनेर भनिदिइहाल्नुहोस्, नत्र भने त त्यो प्रतापले सबै गाउँलेहरूलाई आफ्नो मुठीमा पारेर फेरि पहिला जस्तै शासन चलाउन सक्छ।
तिमीले ठिक भन्यौ बहिनी, तर मुखिया म भन्दा बुवा बनेकै राम्रो हुन्छ।
त्यही त दाइ, तर तपाईँ भए पनि बुवा भए पनि तपाईँहरू दुईजना मध्ये एकजना चाहिँ मुखिया हुनैपर्छ है दाइ।
बाबु छोरा कतिखेर आइपुगिस्?
बुवा भर्खरै आएको।
बुवा बस्नु न, आमा बस्नु बस्नु न।
बस्नु बस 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 बहिनी।
हुन्छ।
होइन ए छोरा, त के हो हँ? फुत्त जान्छस् फेरि फुत्त आउँछस् फेरि फुत्त जान्छस्, कहाँ जान्छस् हँ त? गाउँमा उहाँ के के भइसक्यो, के के हुन लागिसक्यो, तँलाई चाहिँ यता उता हिँड्दै ठिक्क छ होइन?
आमा, गाउँमा त्यस्तो के भयो र? मैले त केही पनि थाहा पाइनँ।
अब कहाँ थाहा पाउँथिस् त? उहाँ बिरदोज र प्रताप भएर पुरै गाउँलेहरूलाई हाम्रो विरुद्धमा उहाँ खडा गराइसके, त चाहिँ थाहा छैन भनेर बस।
आमा, तपाईँ नआत्तिनुहोस् न, त्यसले केही पनि गर्न सक्दैन।
हेर बाबु, अब हामीले पटक्कै ढिला गर्नुहुन्न। यी गाउँलेहरू सबैलाई जम्मा गरेर अब मुखिया को बन्ने त्यसको निर्णय लिइहाल्नुपर्छ।
हुन्छ बुवा, मैले आज नै सबै गाउँलेहरूलाई यो कुरा गर्छु अनि भोलि नै सबजनालाई यहाँ जम्मा गर्नुपर्छ। तपाईँले चिन्ता नगर्नुहोस्।
चिन्ता नगरेर के गर्नु बाबु, ती काजीहरूको 3 पुस्तासम्म गुलामी गर्दै आइयो, यी अहिले बल्ल सास फेर्न पाइएछ। फेरि त्यो प्रताप मुखिया बनेर पहिलेको जस्तो शासन चलायो भने त हामी सबैजनाले दुःख पाउलाौँ नि।
आमा, केही पनि हुँदैन, मैले भने त चिन्ता नगर्नुहोस् भनेर।
हो बुवा आमा, पहिला पो गाउँलेहरूलाई केही पनि थाहा थिएन र काजीहरूले जे जे भन्यो त्यही त्यही मान्थे। अब त गाउँलेहरू धेरै नै बाठा भइसकेका छन्, त्यसैले तपाईँहरूले चिन्ता लिनु पर्दैन। फेरि यी गाउँलेहरूको बारेमा हामीले मात्र कति चिन्ता लिने हो के, उनीहरूले पनि त चिन्ता लिन पर्यो। भोलि गएर दुःख पाउने भनेको त उनीहरूले नै हो नि। त्यसैले बाआमा तपाईँहरू धेरै चिन्ता नगर्नु के।
हो बुवा, दुःख हामीले मात्रै पाउने हो र? दुःख त भोलि उनीहरूले पनि त पाउने हुन् नि। बुवा, हामीसँग प्रशस्त सम्पत्ति छ, हामीलाई भोलि कसैको पनि गुलामी गर्नु पर्दैन। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
हुन त तिमीहरू दाजुबहिनीले भनेको कुरा ठिकै हो, अब जे भने पनि ठुलो भनेको हेर त्यही पैसा हो, हाम्रो भएभरको पैसा सबै गाउँलेहरूलाई जिम्मा लगाउँदा ठिक्क भइहाल्यो।
त्यो कुरामा तपाईँ चिन्ता नगर्नुहोस्। पैसा त मैले जसरी पनि उठाउँछु। पहिला यो मुखियाको छिनोफानो हुन दिउँ। यदि गाउँलेहरूले हामीलाई साथ दियो भने गाउँलेहरूलाई पनि हामीले साथ दिनुपर्छ। तर गाउँलेहरूले हामीमाथि गद्दार गरे भने यो भरत त्यत्तिकै चुप्लाएर बस्दैन।
हो दाइ, गद्दार गर्नेलाई त्यति सजिलै छोड्नु हुँदैन। यी गाउँलेहरूलाई मात्र होइन, त्यो बिरदोज र प्रतापलाई पनि छोड्नु हुँदैन। दाइ भोकाएर आउनुभएको होला, हिँड्नुहोस् खाजा खान जाउँ।
हुन्छ बहिनी, बुवा आमाले पनि खानु भएको छैन होला, जाउँ हिँड्नुहोस्।
हामीले खाइसक्यौँ बाबु, जा तँ खा।
हिँड्नु दाइ जाउँ।
ल ल जाऊ जाऊ। बुढी, छोरीले भनेको कुरा पनि ठिक हो। एकचोटि गाउँले जति सबै जम्मा गरेर उनीहरूको बुझौँ के रहेछ मनमा, त्यसपछि अगाडि कसरी बढ्नुपर्छ अनि बढाउँला।
हुन्छ बुढा।
ओहो भाउजू नमस्कार है, नमस्कार।
नमस्कार बाबु, नमस्कार।
घर धन्दामा व्यस्त हुनुहुँदो रहेछ।
हो बाबु, हो बाबु, आज हाम्रो घरमा के कति कामले आउनुभयो?
बसौँ बाबु बसौँ, बसेर कुरा गरौँ।
नबसौँ होला भाउजू, म त अलि हतार हतारमै छु। भाउजूसँग यसो दुई चारवटा कुरा गरौँ कि भनेर आएको।
के कुरो होला बाबु भन्नु न।
हुन्छ भाउजू। अनि दोर्जे दाइ चाहिँ खोइ त?
अघि यतै थिएँ, कता गएको नि? अनि दाइसँग के काम थियो कि बाबु?
अब कामभन्दा पनि भेट्न पाएको भए राम्रो नै हुन्थ्यो। ठिकै छ, अब दाइ नभए पनि म हजुरसँगै कुरा गर्छु।
भन्नु न बाबु, के कुरा हो?
आज त्यो वीरध्वजले आफू बसिरहेको घर छोडेर त्यहाँ फुलमायाको घरमा सरेको छ। त्यसको उपलक्ष्यमा यसो भेटघाट पनि हुने र यसो सानोतिनो भोजको कार्यक्रम पनि राखेका छौँ। त्यही भएर तपाईँ र दोर्जे दाई फुलमायाको घरमा आउनु होला।
त्यस्तो के कार्यक्रम हो र बाबु?
अब त्यहीँ आएपछि थाहा पाइहाल्नुहुन्छ नि। तपाईँ र दोर्जे दाई जसरी भए पनि फुलमायाको घरमा आउनु होला। मैले अरू गाउँलेहरूलाई पनि बोलाएको छु।
हुन्छ बाबु।
हस् त भाउजू, अहिले म लाग्छु, जसरी पनि आउनुहोस् है।
हस्। होइन, यो प्रतापले सबैजना जम्मा गरेको छु भन्छ, हामीलाई पनि बोलाएको छ। अस्ति दोर्जे लिएको पैसा लिन आए कि भनेर मेरो त सातो उडेको थियो, धन्न होइन रहेछ, हामीलाई बोलाउन पो आएको रहेछन्। तर आज प्रतापले सबैलाई बोलाउँदै हिँडेको छु भनेको छ, किन रहेछ? ठिकै छ, त्यहीँ गएपछि थाहा हुन्छ। दोर्जे आउने कति बेला हो, दोर्जे आएपछि लिएर जान्छु, वहीँ गएपछि थाहा हुन्छ।
बुवा, म एकछिन गाउँतिर जान लागेँ।
ल ल, सबै गाउँलेलाई भेटेस्, बुवाले बोलाउनु भएको छ भनेर जानकारी गराइस्।
हुन्छ बुवा, म सबैलाई जानकारी गराउँछु।
ल ल ल
अहिले म गएँ। ल आमा।
ल ल बाबु,
ल ल, बजा बजा सुनौँ न त।
ए वीरध्वज, भेटिस् त तैँले गाउँलेहरूलाई?
अँ भेटेँ। अनि त कहाँ गएको थिइस्?
कहाँ जानु, त्यही एक दुईजना मान्छेहरूलाई भेटेँ। अनि मेरो बेलायतको मोती दाईलाई पनि बोलाएको छु।
किन दाइ पनि आउनु हुने हो र?
आउने त हो त, अब दाई आउनु भएन भनेदेखि त तेरो र हाम्रो के नै चल्छ र। त्यही भएर मोती दाईलाई फोन गरेर बोलाएको।
अनि दाइ आज आइपुग्नुहुन्छ त?
कहाँ आज आइपुग्नु, भोलि बेलुकातिर आइपुग्नुहुन्छ होला। सुन वीरध्वज, अब साँझ पनि पर्न लाग्यो, हामी घरमा गएर सबै कुराको बन्दोबस्त गर्नुपर्छ।
त्यो त हो प्रताप, तर ती गाउँलेहरू आउलान् त?
किन नआउनु, अवश्य आउँछन्, किनभने तिनीहरूलाई हामीले मुठीमा पारिसकेका छौँ। त्यसरी जसरी पनि आउँछन्।
तर प्रताप, हामीले ती भइरहेका सन्तानलाई त बोलायौँ नि।
ए तिनी छोड्दैन यार वीरध्वज, भइरहेका सन्तान कहाँ हाम्रो घरमा आउँछन् त, उनीहरू त ठुला ठालु भइसके नि। वीरध्वज छोड्दै यो कुरा, अब हामी घरमा गएर सबै कुराहरूको बन्दोबस्त गरिहाल्नुपर्छ। फेरि गाउँलेहरू आइहाल्यो भनेदेखि त हामीलाई अलिक अप्ठ्यारो पर्छ। जाउँ जाउँ।
हो हो यार, ठिक भन्छ। ल जाउँ।
ए, ढोका त बन्द छ, कहाँ जानुभएछ बाबु काजी काका? काका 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 कहाँ जानुभएछ? कतै खेततिर पो जानुभयो क्या हो? होस्, म उतै बाटोतिरै भेट्छु।
ल दिदी, पकाएर पनि सक्यो, अब एकछिन बसौँ न।
हुन्छ। चमेली, हाम्रो दादा हजुरले यति धेरै खानेकुरा किन पकाउनु लागिसकेको? कोही आउँदै हुनुहुन्छ र तिमीलाई केही थाहा छ?
तपाईँलाई थाहा छैन र?
थाहा भएको भए त म तिमीलाई यसरी किन सोध्थेँ र? को आउँदै हुनुहुन्छ?
भनेपछि प्रतापले र वीरध्वज दाइले तपाईँलाई केही पनि भने छैनन् होइन त?
भनिसेन, खाना पकाउनु मात्रै भनिस्यो। अनि मैले त्यतिखेर दादा हजुरलाई सोद्धाखेरि केही जवाफै दिसेन। भन न, तिमीलाई थाहा छ?
थाहा छ दिदी, हजुरलाई हेर्न त केटा आउँदैछन् रे त।
होइन चमेली, तिमी के भन्दैछौ?
नआत्तिनु न के, मैले मजाक पो गरेकी हुँ त। अब यस्तो दिन एक न एक दिन त आइहाल्छ नि होइन त?
हेर चमेली, म मजाक गर्ने मुडमा छैन के। कुरा के हो तिमीलाई थाहा छ भने भन, होइन भने नभन।
थाहा छ दिदी, थाहा छ। तपाईँहरू यो घरमा सरेको उपलक्ष्यमा प्रतापले र वीरध्वज दाइले यत्तिकै खाना बनाउन लगाएका हुन् के?
ए दादा हजुरहरूले यत्रो योजना बनाइसकेको रहेछ, अनि मलाई चाहिँ किन नभनिसकेको होला?
दिदीलाई दाइले सरप्राइज दिनलाई होला के नभन्नु भएको। अब मैले भनिहालेँ, थाहा पाइहाल्नु भयो त। मैले पनि दिदीलाई नभन्नु पर्यो भनेर के के कुरामा टाढै थिएँ, भनिहालेँ। बिचरा बिर्दोज दाइले हजुरलाई सरप्राइज दिन आँट्नु भएको थियो, थाहा पाइहाल्नु भयो।
चमेली, तिमी त त्यस्तो थिएनौ त। त्यो प्रतापेको सङ्गतले गर्दाखेरि तिमी पनि झुट बोल्न थालेछौ होइन?
त्यस्तो होइन के दिदी,
अँ, त्यस्तो होइन, तिमी पनि मसँग झुट बोल्न लागिरहेको थियौ होइन?
नरिसाउनु न, मैले हजुरलाई त्यत्तिकै जिस्काएकी हुँ के। ए तपाईँहरू आउनुभयो?
आइपुग्यो त।
दादा हजुर, यो सब के हो?
किन र बहिनी, के भयो?
किन केही भएन? हजुरले यो सब गाउँलेहरूलाई बोलाएर खानिदिनुको मतलब के हो? पैसाको यति धेरै अनिकाल लगाइरहेको छ, त्यही माथि हजुरले गर्न खोजेको चाहिँ के?
करुणा, मलाई थाहा छ अहिले तिमीहरूसँग पैसा छैन भन्ने कुरो। यो सब खर्च मैले नै गरेको।
तर यत्रो धेरै खर्च गर्नुपर्ने कारण चाहिँ के हो नि?
हेत्तेरिका बहिनी, तिमी जहिले सवाल जवाफ गर्छौ। हामी पहिला काजी हुँदा हाम्रो घरमा जहिले रमाइलो भोज भतेर हुन्थ्यो। जुन दिन हामी काजीबाट हट्यौँ त्यहाँदेखि हाम्रो जिन्दगीमा दुःखै दुःख, तनावै तनाव छ। हामी कहिले खुसी हुन सकेका छैनौँ। फेरि अहिले हामीले त्यस्तो नराम्रो काम के नै गर्न लागेको हो र? सबै गाउँले दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर यसो मिठो मसिनो खाएर खुसी साटोसाटो गरौँ भनेको। त्यसमा तिमीले तनाव लिनुपर्ने कारण चाहिँ के छ र बहिनी?
तनाव त मैले किन लिनु पर्यो र? मेरो खर्च हुने होइन। तर मलाई यो विषयमा केही पनि थाहा थिएन, त्यही भएर मैले सोधेकी हुँ।
लो अब त सबै कुरा थाहा पायो होइन? अब गाउँलेहरू पनि आउन लागे। चमेली, खानेकुराहरू सबै रेडी छ नि?
सबै तयार भइसक्यो, पिर नगर्नु न। बरु तपाईँहरूको खानेकुरा जुगाड भयो कि भएन?
ओहो वीरध्वज, हामीले त त्यो कुरो त भुसुक्कै पनि बिर्सेछौँ त यार।
हेत्तेरिका प्रताप, तँ चिन्ता नगर न, तँ मेरो घरमा आएको छस् यार, म जुगाड गरिहाल्छु नि।
ल ल वीरध्वज, गाउँलेहरू नआउँदै सबै जोगाड गरिहाल।
तँ चिन्ता नमान के, म सबै कुरा गर्छु। ल बहिनी, गाउँलेहरू आउन लागे, तिमीहरू भित्र किचन।
आमा,
ए आइस, ल बस बाबु, खुट्टो झारेर बस। दाइ आँदैनस् बाबु। अनि सबै गाउँलेहरूलाई भेटिस् त तैँले?
अह, कसैलाई पनि भेटिनँ।
लो के भन्छ यो?
हो आमा, सबैको घर गएँ, कसैलाई पनि भेटिनँ। अनि बाटोतिर कसैलाई पनि देखिनँ। सारा गाउँ त एकदम सुनसान छ आमा।
होइन, गाउँै सुनसान बनाएर गाउँलेहरू चाहिँ कहाँ गएछन् है बाबु?
त्यही त आमा, म पनि छक्कै छु।
दाइ, त्यो प्रताप र वीरध्वजले सबै गाउँलेहरूलाई हामी विरुद्ध भड्काउन कतै जम्मा गरेको त छैन?
खै बहिनी, के हो के हो? अनि आमा, बुवा खोइ त?
बाबु यतैतिर थिए अहिलेसम्म, यतैतिर होला नि। अनि केही काम छ र?
त्यस्तो काम त होइन, यसो बुवालाई पनि जानकारी गराउँ भनेर सोधेको नि।
ए ल ल, तँ यहाँ बस, हामी खानेकुरा बनाउँछौँ। बाबुलाई यहीँ पठाइदिउँला हुन्न? ल हिँड्छु, हिँड हिँड, छिटो गर्नु पर्यो।
बुवा बस्नु।
अनि बस छोरा, अनि गाउँतिर कसैलाई भेटिस् त?
कहाँबाट भेट्नु र? गाउँमा त कोही पनि छैनन्, एकदम सुनसान पो छ।
के भन्छ छोरा त? यत्रो हाम्रो गाउँमा एकजना मान्छे पनि भेटिनस्? कतै तैँले गाउँलेलाई भेट्न झ्याउ लाएर बहाना बनाएको त होइनस्?
बुवा पनि, म बच्चा हो र बाना बनाउने हो के बुवा? गाउँमा कोही पनि छैनन्, सब सुनसान छ। बुवा, के सोच्नु भएको?
के हुनु र बाबु, जुन कुराको डर थियो नि अब त्यही होला जस्तो लाग्दैछ।
के कुराको बुवा?
के कुराको हुनु नि, यी गाउँलेहरू पक्कै पनि त्यो वीरध्वज र प्रतापको कुरा सुनेर तिनीहरूसँग हुनुपर्छ।
त्यही त बुवा, मलाई पनि त्यस्तै लाग्दैछ।
हुन्दे बाबु, हामीले मात्रै कति चिन्ता लिनु, तर जे भए पनि यो गाउँको मुखिया चुन्ने काम चाँडै नै गर्नुपर्छ। त्यसैले भोलि नै तैँले यो गाउँलेहरूलाई जम्मा गरेस्, जम्मा गरेर यो कुरा गरिहाल। र अर्को कुरा, हामीले कसैलाई पनि दबाब दिनु हुँदैन। गाउँलेले जसलाई मुखिया चुन्छन् हामीले त्यसैलाई समर्थन गर्नुपर्छ।
त्यही त बुवा, अब हामीले सबै गाउँलेहरूलाई हामीलाई नै मुखिया बनाऊ भनेर दबाब दिन पनि मिल्दैन, किनभने अहिले सबै नागरिकलाई आफ्नो अधिकार प्रयोग गर्ने हक र अधिकार पनि छ।
त्यही त छोरा, जो मुखिया बने पनि यो गाउँको विकास हुनु पर्यो, हामीलाई त्यति भए पुग्छ।
त्यही त बुवा। ल अब म फ्रेस हुन्छु, अहिले म जान्छु है।
मलाई थाहा थियो यी काजीहरू फेरि जाग्छन् भनेर, तर यी हाम्रो गाउँका मान्छेलाई कसले सम्झोस्।
होइन है प्रतापे, यी गाउँलेहरू अहिलेसम्म आइपुग्दैन नि त हौ। यिनीहरूले हामीलाई थानामै सुताउँछ नि क्या हो।
हेत्तेरिका बिर्दोज, त पिर नमान यार, त सानो कुरामा पनि ठुलो पिर लिन्छस् क्या। अब यो गाउँ सहर त होइन नि, सहरमा पो मान्छे चिटिचटक्क परेर बसेका हुन्छन्, घर छोडेर फुत्त हिँड्न पाउँछन्। यहाँ गाउँमा त कोही घाँस काट्न गएका हुन्छन्, कोही खेतीपातीको काम गर्न गएका हुन्छन्, कोही दाउरा खोज्न गएका हुन्छन्। सबैजना घरमा आउनु पर्यो, यसो अब सुगर सफा धोइ पखाली पनि गर्नु पर्यो, आइहाल्छन्। ए त नआत्ती क्या।
टाढोमा है, टाढोमा।
नमस्ते नमस्ते।
खोइ त काका, अरू आएन कोही पनि?
आउने होला, आउने छ।
बसौँ बसौँ ल,
टाढोमा आयो हामी त।
बसौँ बसौँ है।
ल ल
आउला नि त अब। बाबा खोइ त अरू सँगसँगै आए हुन्थ्यो। ए
आउने छ, ऊ आयो आयो।
ल है ल
ल बस्नुहोस् है, मिलेर बस्नुहोस् है।
ए हुन्छ हुन्छ।
बस। ल कृष्ण दाइ पनि आउनु भएछ, खुसी लाग्यो। म तपाईँलाई बोलाउँछु भनेर तपाईँ घरमै गएको थिएँ, तपाईँलाई भेटै भएन।
म बाहिर गएको थिएँ, यसो आउँदाखेरि दोर्जे र दने भेटेँ, अनि त्यहाँबाट वीरध्वजको घर जाउँ रे, अनि त्यहाँबाट सँगै आएँ।
तिमीहरू पनि बस्न, किन उभिएको?
बस्छौँ बस्छौँ बाबा दाइ बस्छौँ। चमेली जाऊ त भित्रबाट गुन्टु लिएर।
तपाईँलाई कुर्दा कुर्दा हामी त हैरानै पऱ्यौँ।
अब तिमीहरूलाई थाहा छै छ नि, खेतबारीको काम गर्नै पर्यो, के घरको धन्दा नि भ्याउनै पर्यो, त्यही भएर अलिकति ढिलो भएको।
हजुर केही छैन केही छैन।
यसो घरको काम पनि त भ्याउनु पर्यो नि।
हो हो,
मलाई त गाली नगर है डल्ले भाइ।
छैन गरे।
जे भए पनि हो है, तिमीहरूले मेरो फुलमायाको घर चाहिँ एकदम चिटिक्क पारेछ भने अब।
ए बुढा, के भनेको त्यस्तो? मेरो फुलमाया रे?
हे तेरिका, बाउगाई दाइ पनि कहिलेकाहीँ झुकिनुहुन्छ क्या। अब फुलमाया काकीको घर भन्नु खोज्नु भएको, मेरी फुलमाया भन्नुभएको छ, त्यस्तो केही पनि होइन। अब फुलमाया काकी यो घरमा बस्नुहुन्न, तपाईँले चाहिँ फेरि नराम्रो सोच्नु होला र दाइ भाउजूको झगडा पर्ला नि, त्यस्तो केही पनि होइन है भाउजू।
माया, तिमी नरिसौ भए अब के गर्ने, बुढो भयो, कहिले काहीँ जिब्रो त लटपटिहाल्छ नि भने अब।
हो बाबु काजी, मलाई पनि बुढेसकाल लागेर होला होइन, कहिलेकाहीँ के बोलिन्छ के हुन्छ होइन, थाहा पत्तै हुँदैन कि।
त्यही त, मलाई पनि त्यस्तै हुन्छ भने।
ल अब ती कुरा छाडिदिउँ, अब हामी खानपिनतर्फ लागौँ।
कहाँ अहिले नै खानपिनतर्फ लागौँ भनेको, अहिले नै कहाँ खानपिन गर्ने हो र? अहिले त उहाँहरूलाई खाजा खुवाउने हो, खाजा।
त्यो पनि कुरो त ठिकै हो चमेली। अब काका काकी दाजु भाउजू सबैजनालाई भित्रबाट खाजा लिएर आऊ।
मेची आऊ,
किन बोलाइसक्यो? के भयो?
बिस्तारै बोल, त्यहाँ सुन्छन्।
सुने मलाई के फरक पर्छ र? मलाई त केही पनि फरक पर्दैन।
हेत्तेरीको बहिनी, यस्तो रमाइलो भइरहेछ, गाउँले मान्छे सबै भेला भएका छन्, तिमी चाहिँ किन नआएकी? हिँड जाऊ।
अह, म जान सक्दिनँ। हजुरहरूको यो रमाइलोमा नि म रमाइलो गर्न सक्दिनँ। मलाई माफ गर्छ होला। यदि यो ठाउँमा भैरेबाको परिवार पनि आएर रमाइलो गर्नुभएको थियो भने नि म पनि सामेल हुन्थेँ, तर म उहाँहरूको विरुद्ध जान सक्दिनँ। भैरेबा भनेको कुनै बेलामा हामीलाई र यो गाउँको मान्छेलाई सहयोग गरेर बस्नुभएको मान्छे हो। त्यसैले म उहाँहरूको विरुद्ध जान सक्दिनँ। हजुरहरू जानु, रमाइलो गर्नु, जे गर्नु मन लाग्छ गर्नु।
हेत्तेरीका, यो मेरो बहिनीको बुद्धि कहिले आउने होला? जहिले जिद्दी गर्छ जहिले जिद्दी गर्छ, भने केही मान्दिनँ।
अनि वीरध्वज, त्यो अलिकति त्यो मैले भनेको थिएँ
ए मैले त भुसीको बिर्सेछु, ल म लिएर आउँछु।
ओहो, ल म त बोतलबाटै खान्छु म त।
गिलास कतिवटा?
अब काकी भाउजूहरूलाई त यो चल्दैन, हामीले दाजु काकाहरूको लागि भनेर तिन पानीको व्यवस्था गरेका थियौँ।
त्यही त होइन। बगेल दाइ ल थाप्नु है, खानुपर्छ आज, मजाले खानुपर्छ। ल है तँलाई पनि वीरध्वज।
बाबु, तपाईँहरूले के गर्नुभएको यस्तो? उहाँहरूलाई रक्सी नदिनु त। अहिले यति राम्रो गफ गरेर बसिरहेको बेला तमासा देखाउन थाल्नुहुन्छ।
हो वीरध्वज बाबु, प्रताप बाबु, यो बोतल लुकाइहाल्नुहोस्। अहिले दोर्जेले खायो भने त फेरि मान्छेले चिन्दैनन्। पहिला सुरुमा तपाईँलाई कुट्लान्, कुट्यो भने फेरि मलाई कुट्यो भनेर नभन्नु होला।
ठिक भन्नुभयो दिदी, अहिले यो दानेले पनि धेरै रक्सी खान थालेपछि त मान्छे चिन्दैन। भयो, यो रक्सी भित्र लानुस्, अहिले फेरि हामीलाई गाह्रो पर्छ।
हे तेरिका भाउजू, यो त एउटा सानो सगुन मात्रै हो के। अब हाम्रो काजी खानदानमा नयाँ घर सर्दाखेरि यसो केही पूजाआजा गर्दाखेरि यसरी सबै गाउँलेहरूलाई बोलाएर खुवाउने हाम्रो चलन नै छ, परम्परा नै छ। त्यही भएर हाम्रो काजी खानदानको परम्परा चालचलनलाई पछ्याएको मात्रै हो। धेरै त म कहाँ खाना दिन्छु र, यसो सबैजना भेटघाट भएको बेलामा रमाइलोको लागि थोरै खाउँ भनेर मात्रै हो। फेरि हामी आफैले खुवाएपछि आज दाने दाई, दोर्जे दाई, बाबुकाजी दाईले मुखै छोडे पनि त हामी सहन्छौँ नि, होइन वृद्ध?
एकदम ठिक कुरा गरेछ प्रताप तैँले। हो काका, अलि थप्नुपर्छ।
थप थप ल, थोरै थप। मलाई
थोरै खान, थोरै। आज रमाइलोको दिन हो, के कुरा गर्छस् त?
ल है, अब सबैजना लासो गर है।
ल तिमीहरू चाहिँ लासो गर है, हामीहरू चाहिँ टारिमाम गर्छ। ल ल ल टारिमाम, ल ल टारिमाम टारिमाम, सबजना टारिमाम है।
ल ल ल तारिमाम, लासो तारिमाम है। जसले जेसुकै भनोस्, मैले चाहिँ सुरु गरेँ।
ल यो दोर्जे दाइले त एकै स्वाटमा बोतलै उडाइदिनु भयो त।
देख्नुभयो त प्रताप बाबु, दोर्जेलाई त रक्सीको गन्ध थाहा पाउनु पनि हुन्न। ऊ यसरी खान्छन् अनि मातिहाल्छन् नि। यसो शीतलसँग थोरै थोरै खाए त यसरी मात्दैन थिए नि।
त्यही त भने डल्ली माया भाउजू। ओ दोर्जे दाइ, तपाईँले एकैचोटि त्यसरी स्वाट्ट नपार्नुहोस् त। यो भनेको चिज त यसो साथीभाइहरू बसेको बेलामा थोरै थोरै खानुपर्छ। तपाईँ त एकैचोटि स्वाट्ट स्वाट्ट पार्नुहुन्छ, त्यस्तो गरेको राम्रो होइन।
हेरै बुढा, अब यति नै हो खाने, फेरि योभन्दा बढी खायो भने।
हो कि ल बुढी, नगर कि धेरै खाँदैन अब।
बुढो
बुढी तिमी कति धेरै आयो कि? मैले धेरै खान्दैन भने तिम्रो थाहा छैन? यो त सगुन मात्रै खाएको, धेरै खान्दैन, पिर नगर।
बाबुकाजी काका काकी दाजु भाउजू तपाईँहरूलाई चाहिँ केही थप्नुपर्छ कि?
पर्दैन बाबु, पर्दैन।
पुग्छ, यति छ।
चमेली नानी अलिकति तरकारी थपाउ न।
ए हस् हुन्छ।
बाबुकाजी दाई, दोर्जे दाई, धाने दाई, भाउजूहरू, अब जति नै कुरा घुमाएर गरे पनि अब मुखिया को हुने हो भन्ने हो। त्यसैले अब हाम्रो भैरे दाई भरतले मुखिया हुन मानेनन्। अब तपाईँहरू सबैजना मिलेर यो गाउँको मुखिया मलाई बनाउनु पर्यो।
गोठालो गोठालो।